वर्षाज्यू, आजको यस दसैँ तिहार छठ पर्वको उपलक्ष्यमा चियाबन तथा शुभकामना आदान प्रदान कार्यक्रममा यस कार्यक्रमको सभा अध्यक्ष दिनेश के अरे धीरज ऋषिज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि जनता समाजवादी पार्टी नेपालको केन्द्रीय सदस्य लालबहादुर तामाङज्यू, त्यसै गरी जनता समाजवादी पार्टी नेपालकै केन्द्रीय सदस्य इन्द्र गोलेज्यू, जनता समाजवादी तामाङ सङ्घ नेपालका केन्द्रीय उपाध्यक्ष पञ्चराम लोज्यू, त्यस्तै गरी हाम्रो जनता समाजवादी पार्टी नेपालका 3 नम्बर प्रदेशका सदस्य राहर सिंह तामाङज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई म नेपाल तामाङ समाजवादी तामाङ सङ्घ नेपाल केन्द्रीय समितिको तर्फबाट, म व्यक्तिगत विकास फुलनको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन, लसो फ्याफुल्ला। आदरणीय उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार तथा मिडिया साथीहरू, जुन बेलामा हाम्रो काभ्रे जिल्ला बुम्लो गाउँपालिकाले अहिले हाम्रो दसैँ तिहार छठ पर्वको उपलक्ष्यमा शुभकामना चियाबन कार्यक्रम गरेर शुभकामना आदान प्रदान गर्नुभएको छ, त्यसको लागि म हृदयदेखि नै, म आत्मादेखि नै म उहाँ आयोजक टिम साथीहरूलाई, बुम्लो गाउँपालिकाका सम्पूर्ण साथीहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु। यस मानेमा धन्यवाद दिन चाहन्छु कि म अहिले हाम्रो काभ्रे जिल्ला पार्टीले, हाम्रो जिल्ला पार्टीले यो बेलामा हाम्रो चियाबन कार्यक्रम राख्नुपर्ने थियो। अहिले जिल्ला पार्टीले सुद्धा यस्तो कार्यक्रमहरू राख्न चाहिँ नसकिरहेको बेलामा अहिले हाम्रो काभ्रे जिल्ला बुम्लो गाउँपालिकाका साथीहरूले राख्नु भएको छ। म अत्यन्तै खुसी भएको छौँ। त्यसो भएको हुनाले अहिले चियाबन चाहिँ कार्यक्रमको हामीले कार्यक्रम गर्दै गर्दा अहिले यो दसैँको कुरा गर्नु पर्दाखेरि विजय दशमी भनिरहेको छौँ। कतिपय चाहिँ अब जाति चाहिँ अब समुदायहरूले भन्दाखेरि अहिले हामीले बुझेको चाहिँ, मैले बुझेको चाहिँ के हो भन्दाखेरि चाहिँ अहिले हामीले विजय दशमी नभनिकन, अर्थात् अहिले भन्दै गर्दाखेरि हिन्दूहरूको महान चाड नभनिकन अहिले मैले बुझेको के हो भन्दाखेरि मैले चाहिँ अध्ययन गरेको, मैले समग्रमा मेरो नितान्त व्यक्तिगत चाहिँ म के भन्न चाहन्छु भने कुनै पनि जाति विशेषको यो महान चाड नभइकन 125 जात जातिहरूको यो महान चाड दसैँ, बडा दसैँ तिहार छठ पर्वको म उपलक्ष्यमा सम्पूर्ण तपाईँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू र स्वदेश तथा विदेशमा रहनुहुने तपाईँ तमाम आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई बडा दसैँ तिहार छठ पर्वको म सुख, शान्ति, समृद्धिको म कामना गर्दै हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय उपस्थित दाजुभाइ तथाहरू, दिदीबहिनीहरू, पत्रकार साथीहरू, अहिले हामी यस्तो घडीमा हामी उभिरहेका छौँ कि हाम्रो बुम्लो गाउँपालिकाले चियाबन कार्यक्रम गरिरहेको छौँ कि जुन घडीमा हामी अहिले कोभिड-19ले हामीलाई, आम नागरिकहरूलाई, आम जनतालाई नै कोभिड-19ले अहिले थलथली बनाइरहेको अवस्थामा यो राज्य सरकारले यो कोभिड-19लाई हामीले वैज्ञानिक ढङ्गले पटक पटक हामीले आन्दोलनहरू गर्दै गर्दा हामीले सडकबाट हाम्रो जनता समाजवादी पार्टी नेपालले सदनबाट दुईटै मोर्चाबाट हामीले यो राज्य सरकारलाई, यो केपी ओली नेतृत्वको राज्य सरकारलाई हामीले के भनेको थियो भन्दाखेरि यो कोभिड-19 चाहिँ यो महारोग बनेको छौँ, महामारी बनेको छौँ, यसलाई चाहिँ हामीले व्यवस्थित ढङ्गले, वैज्ञानिक ढङ्गले आम जनताहरूलाई चाहिँ व्यवस्थित तरिकाले चाहिँ हामीले यसलाई व्यवस्थित ढङ्गले चाहिँ यो समस्यालाई समाधान हल गर्नुपर्छ भनेर हाम्रो जनता समाजवादी पार्टीले सबै तहबाट, मोर्चाबाट, हाम्रो विभिन्न जनवर्गीय सङ्गठनहरूबाट पनि आवाज बुलन्द गर्दै गर्दा आज हामी यहाँ चियाबन कार्यक्रममा छौँ। शुभकामना आदान प्रदान कार्यक्रममा आइपुग्दासम्म चाहिँ म के भन्न चाहन्छु भने खबरदार, अबदेखि कोभिड-19को चाहिँ नाउँमा कुनै पनि यो राज्य सरकारले, कुनै पनि अहिले चाहिँ सङ्घ सङ्गठनहरूले आम जनताको, आम नागरिकहरूको पसिना र रगतमाथि खेलवाड नगरोस्।
यसलाई व्यवस्थित ढङ्गले आम जनताहरूको समस्या अहिले जुन कोभिड-19 रोगले भन्दा हामी अहिले भोकले चाहिँ नेपाली जनताहरू, आम नागरिकहरू चाहिँ अब बढीभन्दा बढी आत्महत्या चाहिँ गरिरहेको चाहिँ तपाईँ हामीले सुन्नमा आएको छन्, सुन्नमा आइरहेको छन्। यसलाई चाहिँ व्यवस्थित ढङ्गले अझ यो राज्य सरकारले चाहिँ ध्यान दिएन भने अझ भयावह स्थितिहरू चाहिँ देखा पर्न गइरहेको छौँ। यसलाई चाहिँ बेलैमै अझ छिटोभन्दा छिटो यो नेपाल सरकार, केपी ओली राज्य सरकारको चाहिँ ध्यान जाओस् भन्न म यो शुभकामना आदान प्रदान कार्यक्रमबाट म विनम्र आग्रह गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु कि अबदेखि अहिले यो देशमा कोभिड-19ले मात्रै होइन, कोभिड-19मा अहिले जुन हामीले सुन्नमा आएको छौँ, पत्रकार तथा मिडिया साथीहरूको चाहिँ अब हामीले ऊबाट हामीले सुन्दै गर्दाखेरि चाहिँ के सुन्नमा आएको छ भन्दाखेरि 14 अर्ब चान्चुन चाहिँ भ्रष्टाचार चाहिँ हाम्रो जनताको, आम नागरिकको चाहिँ नाउँमा भइरहेको छ भन्छन्। तर यसलाई चाहिँ व्यवस्थित ढङ्गले यो मात्रै होइन कि अहिले देशमा भ्रष्टाचारै भ्रष्टाचारले चाहिँ यो देश लिप्त भइरहेको छौँ। भ्रष्टाचारै भ्रष्टाचारहरूले जताततै अनियमित चाहिँ खड्किरहेको छौँ, भइरहेको छौँ। यसलाई बेलैमै चाहिँ यसलाई चाहिँ अब यो कुशासनहरूलाई, कुरीतिहरूलाई चाहिँ हामीले रोक्न सकेनौँ भने आम नागरिकहरू, आम तपाईँ हामी समुदायहरू, जनताहरू जागेन भने यो सरकारलाई चाहिँ बेलैमै हामीले चाहिँ सच्याउन, सचेत र सजग गरेन भने, तपाईँ हामीले यो राज्य सरकारलाई ठिकठाकमा ल्याउन सकेन भने देश अहिले बर्बाद पूर्णमा पुगेको छौँ, दुर्घटनामा जान गइरहेको छौँ। यसलाई केवल अब बचाउनको निमित्त हाम्रो जनता समाजवादी पार्टी नेपाल अब जुर्मुराउँदैछन्। जताततै अहिले जनता समाजवादी पार्टी नेपालको अहिले के तराई, के पहाड, के हिमाल, जताततै अहिले हाम्रो जनता समाजवादी पार्टी नेपालमा प्रवेशको जनता, आम जनताहरूको आकर्षक ढङ्गले अहिले जताततै जनता समाजवादी पार्टी नेपालमा प्रवेश चाहिँ जताततै भइरहेको छौँ। 77 जिल्लामै अहिले लहरहरू चलिरहेको छौँ। सातवटा प्रदेशमै अहिले लहरहरू चलिरहेको छौँ। यो क्रमलाई हामीले जारी राख्नुपर्छ भन्दै म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो चाहिँ काभ्रे जिल्लामा पनि अब यसरी नै सम्पूर्ण साथीहरू चाहिँ जुर्मर्यो भने, यसरी नै भुम्लो गाउँपालिकाका चाहिँ साथीहरू जस्तै अलिकति हामी सक्रियपूर्वक हाम्रो जनता समाजवादी पार्टीलाई चाहिँ अलिकति अगाडि बढायो भने पक्कै पनि अब आउने निर्वाचनमा हाम्रो जनता समाजवादी पार्टी नेपाल काभ्रे जिल्लामा हामी छिट्टै नै अब चुनावी मोर्चाबाट हामी चाहिँ जित्न सफल हुनेछ भन्ने चाहिँ म आशाका साथ तपाईँ सम्पूर्ण यहाँ उपस्थित हुनुहुने दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार तथा सम्पूर्ण मिडिया साथीहरूलाई फेरि पनि यो दसैँ र तिहार छठ पर्वको म हार्दिक हार्दिक मङ्गलमय शुभकामना दिँदै बिदा हुन चाहन्छु। लसो फ्याफुल्ला, न्यानो अभिवादन। जय देश, जय जनता, जय मातृभूमि।